यसमा हेर्नुहोस् त, the probability distribution and expected return on stock A and stock B are provided below। एकदम छिटो भइन्छ, सर्ट क्वेसन छ। लास्टको क्वेसन बुझाउनु पर्ने भएर यो क्वेसन गरिदिएँ है त मैले। ल सबै लेख्नुहोस् त के भनेको छ। स्टेट अफ, मैले भन्दा छिटो गर्ने, स्टेट अफ इकोनोमी के के छ हेर्नुहोस् त। 1, 2, 3। प्रोबेबिलिटी कति हो? 0.30, 0.40, 0.30। अनि आरए कति हो? -5%, 10%, 15%। आरबी कति हो? 20%, 15%, -10%। एकदम इम्पोर्टेन्ट क्वेसन हो है, इक्जाममा आउने खाले क्वेसन हो, ध्यान दिने। जानेको छ, धेरैले गरेको पनि छ, त्यही पनि म एकचोटि एउटा यस्तो क्वेसन गरिदिनै पर्छ के। ल हेर्नुहोस्, यतापट्टि के सोध्यो, एमा हेर्नुहोस् त के सोध्यो, what are the expected return and standard deviation of each stock। अब सँगसँगै गर्ने मसँग स्ट्यान्डर्ड डेभिएसन, पहिला एक्सपेक्टेड रिटर्न निकाल्न पऱ्यो नि त। एक्सपेक्टेड रिटर्न अफ स्टक के आर प्रोबेबिलिटी हो नि त, एक्सपेक्टेड आरए के हुने भयो यसको फर्मुला के हुन्छ? Summation RA upon into P, probability distribution हो है। अनि एक्सपेक्टेड रिटर्न अफ स्टक के बी के हुन्छ यसको formula? RB into P, clear. अनि स्ट्यान्डर्ड डेभिएसन अफ स्टक के, पहिला फर्मुला लेखिहालेँ मैले, standard deviation A root over summation, हेर्नुहोस् है यो कति सजिलो हो कि योबाट यो घटाउने के, आरए माइनस एक्सपेक्टेड आरए यसको स्क्वायर इन्टु पी, अनि standard deviation of stock B के गर्नु पर्यो हेर्नुहोस् त, आरबी माइनस एक्सपेक्टेड आरबी को स्क्वायर इन्टु पी। ल यति कुरा जान्नु पर्यो, सबैले जानेको पनि छ। इन्डिभिजुअल एसेट्सको यति हो के, प्रोबेबिलिटी दियो भने इन्टु पी गर्ने, प्रोबेबिलिटी दिएन भने एनले के गर्ने, डिभाइड गर्ने। ल अब यसलाई चाहिँ आफ्नो तरिकाले सल्भ गर्नुहोस् है, नजाने बोर्डमा हेर्नुहोस्, एकजनाले मलाई हेल्प गर्नुहोस्। ल अब हेर्नुहोस् त यहाँ के चाहियो, आरए इन्टु पी चाहियो न हामीलाई। यहाँ हेर्नुहोस् यो कति हुने भयो, यहाँ के लेख्नु पर्यो, आरए इन्टु पी, अनि तल के आउने भयो, समेक्सन आरए इन्टु पी। अब मल्टिप्लाई गर्नुहोस् यहाँ 6 9 9 0.30 ए 5 हो नि त, माइनस
1.5,
1.5
4, 4, 4.5,
4 4 point कति आयो,
7.
7%।
यहाँ कति आयो यो? 7%। अब अर्को के गर्नु पर्यो हामीले?
RB
RB into P. यहाँ के लेख्छौँ? सम भनेको जोड भनेको होइन, आरबी इन्टु पी। अब हेर्नुहोस् त यहाँ कति छ, 20 इन्टु यो गर्दा कति भयो? 6 6 minus 3 9।
minus 3 9
सबैले यति भ्याउनुहोस् है, अनि बल्ल अगाडि सार्छु म। यहाँसम्म क्लियर? प्रोभाबिलिटी दियो भने के गर्दो रहेछ? Are into P, अनि त्यसलाई सम गर्ने, डाइरेक्ट यहीँ एन्सर आउँछ। गर्दै जाने गर्दै जान्छ, त्यो ढिलो पनि नगर्ने है। ल भयो। अब हेर्नुहोस् के गर्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई यो आरएबाट, यहाँ हेर्नुहोस् त आरए हो कि नै, यो एक्सपेक्टेड आरए के गर्ने? माइनस गर्ने। यहाँ हेर्नुहोस् है, यो आरए हो कि नै, योबाट यो एक्सपेक्टेड आरए के गर्ने? माइनस, त्यसको स्क्वायर इन्टु के गर्ने? पी। के गर्ने? योबाट यो घटाउने अनि स्क्वायर गर्ने अनि पी प्रोभाबिलिटीले मल्टिप्लाई गर्ने। फेरि भने मैले आरए कहाँ छ? यहाँ छ। अनि एक्सपेक्टेड आरए कहाँ छ? यहाँ छ। यो प्रति तिनचोटि गर्नु पऱ्यो, एकचोटि यो घटाउने, स्क्वायर गर्ने, इन्टु पी, योबाट यो घटाउने, योबाट यो घटाउने है। त्यही भएर के गर्नु पऱ्यो हामीले यहाँ पहिला आरए माइनस एक्सपेक्टेड, यसलाई यत्तिकै छोडौँ। किन छोड्ने? कोभेरियन्स निकाल्नुपर्छ पछि। अब के गर्ने फेरि? आरए माइनस एक्सपेक्टेड आरए को स्क्वायर इन्टु पी, प्रोभाबिलिटी हो नि। ल हेर्नुहोस् है, यो लेख्नु नै बिराउँछ कि स्टुडेन्टले। आरएबाट यो घटाउने, त्यसको स्क्वायर गर्ने, इन्टु पी। सबले यहाँ हेर्नुहोस्, यहाँ कति छ?
minus
-5 -7 गर्नुहोस्,
minus 12
-12, त्यसको स्क्वायर गर्नुहोस्,
43.2
इन्टु 0.30 गर्नुहोस्,
43.3
43.2। बरु ढिलो होला त सबले गर्ने। अब यहाँ हेर्नुहोस्, 10 माइनस 7 गर्नुहोस्, 3को स्क्वायर गर्नुहोस्, इन्टु 0.40 गर्नुहोस्, 3 पोइन्ट। अब यहाँ हेर्नुहोस् सबैले, 15 माइनस 7 8, 8को स्क्वायर इन्टु 0.30,
19
19.2। अब यहाँ के आउने भयो हेर्नुहोस् त, summation RA minus expected RA को स्क्वायर इन्टु पी, यसलाई जोड्नुहोस्,
RA minus 65.6 66
66
round up गरेर
66। ल त्यसो यसलाई 66 है त यो। ल हेर्नुहोस्, यहाँ ल्याएर कति राखिदिनु पर्यो? 66 राख्दा कति आयो हाम्रो एन्सर?
8.1।
8 पोइन्ट। मैले इक्जाममा स्टुडेन्टले के गरेर देख्छु थाहा छ, राम्ररी पढ्दैन, यो पी गर्छ अपन एन माइनस 1 गर्छ। यहाँ पी भयो भने तल एन माइनस 1 हुँदैन के, दुईवटा नेचरको क्वेसन हुन्छ, एउटा प्रोभाबिलिटीवाला, एउटा प्रोभाबिलिटी नभएकोवाला। प्रोभाबिलिटी भएकोमा पीले मल्टिप्लाई गर्ने, प्रोभाबिलिटी नभएकोमा प्रोभाबिलिटी हुँदैन, यो सेम हुन्छ, अपन एन माइनस 1 हुन्छ। दुइटै गरिदिएको हुन्छ इक्जाममा, इन्टु पी पनि छ, अपन एन माइनस 1 पनि छ। त्यसरी गर्नु भएन। ल अब हामीले यो निकाल्दैछौँ, हेर्नुहोस् त, यसको लागि फर्मुला के रहेछ? आरबीबाट एक्सपेक्टेड आरबी माइनस गर्ने। ल आरबी कति हो? ढिलो छिटो भयो भने छिटो भयो सर भन्ने, 20 माइनस कति? पहिला हामी यहाँ उ लेख्नु पऱ्यो, के लेख्नु पऱ्यो? आरबी माइनस एक्सपेक्टेड के आरबी, अनि RB minus expected आरबीको के स्क्वायर इन्टु पी। अब यहाँ के निकाल्छौँ? Summation RB minus expected RB को स्क्वायर इन्टु पी। यो ब्राकेट नदिए नि केही हुन्न, यहाँ दिएँ ल भइहाल्यो है। यसको यहाँनिर स्क्वायर होइन कि होल Square हो, त्यहाँ लेख्दा मिस्टेक भयो है।
Whole square.
हो यस्तो तपाईँहरूले लेख्दा नि मिस्टेक भएको हुन्छ कि त्यहाँमा एकदम ख्याल गर्ने, मैले लेख्दा नि यहाँ मिस्टेक भएको थिएँ। Square into P, square into P. ल हेर्नुहोस् अब यहाँ आरबीको छ 20 माइनस 9,
11.
11को square into P
36.3.
36.3। अनि यहाँ 15 minus 9
6.
square into P
14.4.
14.4। त्यसपछि भन्नुहोस्
Minus 19.
यहाँ माइनस 19, यता square into P
108.3.
108 point, यसलाई सम गर्नुहोस् त
159. 100.
100। जहिले पनि यही हो के है, 90% यही क्वेसन आउँछ एक्जाममा, हामी पर्फेक्ट हुन पर्यो। ल अब त्यो भ्यालु ल्याएर यहाँ राखिदिनुहोस् 159,
6.
12.61। ल कति सजिलो छ जान्नेलाई, 200% आउँछ कि 1100% आउँछ एक्जाममा, स्योर छ। ल यो भ्याएको ए को बल्ल भ्यायो, बीमा के भनेको छ पढ्नुहोस्, यहाँ छुट्टा छुट्टै निकालेको ए को यो के हो। ल हेर्नुहोस् अब थोरै क्यालकुलेसन गर्ने कि माइन्डले, रिटर्न बढी भयो, यो दुइटा के भएको राम्रो, बढी भएको राम्रो है। तपाईँसँग यसले के भनेको छ क्वेसन बुझ्नु पर्यो। तपाईँसँग अगाडि 5 लाख रुपियाँ छ, अगाडि हेर्नुहोस् त्यहाँ तपाईँसँग 5 लाख छ, 5 लाखको यो ए भन्ने सेक्युरिटिज किन्नुभयो भने 7% कमाउनुहुन्छ। 5 लाखको यो ए भन्ने किन्नुभयो भने कति कमाउनु भयो? 7%। यो बी भन्नेमा 5 लाख लगानी गर्नुभयो भने कति कमाउनु भयो? 9%। भने दुईवटा अप्सन मध्ये तपाईँले कुनमा लगानी गर्नुहुने भयो? बीमा। एकर्डिङ टु रिटर्न, रिटर्न अनुसार बी राम्रो छ। अहिलेसम्म इन्डिभिजुअल एसेट्स एमा लगानी गर्ने कि बीमा लगानी गर्ने? यसले के भनौँ? बीमा लगानी गरेर भनौँ, रिटर्न बढी भएको राम्रो। अब यहाँ रिस्कको कुरा हेर्नुहोस् त, रिस्क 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 भनेको स्ट्यान्डर्ड डेभिएसन रिस्क, यसमा जोखिम कति छ? 8.12। यसमा जोखिम कति छ?
12.
ए अब यसले कुनमा लगानी गर भन्यो? रिटर्न एमा। कन्फ्लिक्ट भयो, रिटर्नबाट हेर्दा बी राम्रो, रिस्कबाट हेर्दा ए राम्रो। यस्तो बेलामा सिबी निकालेर के गर्छौँ? डिसिजन दिन्छौँ। अहिले यहाँ डिसिजन सोधेको छैन। यो बढी भएको राम्रो, यो दुइटा के भएको राम्रो? कम भएको राम्रो। क्लियर? अब बीमा के सोधेछ हेर्नुहोस् त, कति नम्बरको? What are the covariance and correlation coefficient between return from A and stock B? अब सुन्नुहोस्, स्टुडेन्टमा कन्फ्युज भएको देखेको छु कि मिनिङै उसलाई कन्सेप्टै थाहा छैन। यहाँ ए र बीको छुट्टा छुट्टै निकाल्यौँ, यो छुट्टा छुट्टै निकाल्यौँ नि, अब कोरिलेसन पनि दुइटा निक्लिन्न, दुइटा कोरिलेसन र कोभेरियन्स भनेको त रिलेसनसिप हो नि, त्यो कोरिलेसन र कोभेरियन्स त दुइटा जोडी नै पऱ्यो। यहाँ यो रिटर्न छुट्टा छुट्टै निकालेँ भने अब कोभेरियन्स कोरिलेसन होइन, त्यस्तोमा हामीले के निकाल्छौँ? पोर्टफोलियोमा के निकाल्छौँ? एउटा मात्र निकाल्छौँ। कोरिलेसन यो दुइटाको सम्बन्ध हो नि त। त्यही भएर अब पहिला कोभेरियन्स निकालौँ अनि के निकाल्ने? कोरिलेसन। अब कोभेरियन्स निकाल्नको लागि त्यो सम्बन्ध हो भन्ने बुझ्न पऱ्यो, रिलेसनसिप हो है। त्यही भएर यहाँ आरए माइनस यो एक्सपेक्टेड आरए छ, आरबी माइनस एक्सपेक्टेड आरबी छ, अनि प्रोबेबिलिटी छ। यो तिनवटा के गर्छौँ? मल्टिप्लाई गरेपछि के आउँछ? कोभेरियन्स आउँछ। जहिले पनि सोध्छ कोभेरियन्सको लागि तिनवटा मल्टिप्लाई गर्नु पऱ्यो, RA minus expected RA, RB minus expected RB, Into probability. मैले यहाँ तल गरिदिउँ हुन्छ हुन्न, के गरौँ यहाँ तल गरिदिउँ यहाँ, ल मैले यहाँनिर गरिदिएँ है त, तपाईँले साइडमै गर्नुहोस्। ल हेर्नुहोस् कुन कुन मल्टिप्लाई गर्ने, RA minus expected RB minus into P। ल सबैले ध्यान दिने, यहाँ हेर्नुहोस् आरए, अब पी पहिला पी हेरे पनि भयो, पी कति छ सबै क्यालकुलेटर लिने, 0.30 इन्टु -12, माइनस दबाउने, -12 इन्टु जसले बुझेन यस्तो गर्नुहोस् के, 0.30 इन्टु माइनस कति 12 इन्टु 11, यसरी गर्ने जसले बुझेन पछि हेर्नु पऱ्यो नि त, माइनस
-39.6.
39.6। अब अर्कोमा कति छ, 0.40 इन्टु 3 इन्टु 6 कति आयो
7.2.
7.2। अब अर्को लास्टमा हेर्नुहोस् 8 इन्टु कति
-9.
कति आयो
-4.5.
माइनस, ल डाइरेक्ट कोभेरिएन्स एबी लेखिदिए पनि भयो कि यही हो कि कोभेरिएन्स, यही हो फर्मुला कोभेरिएन्सको। जस्तो कस्तो हुन्छ भन्दा तपाईँले एउटा कुरा के सम्झिने भन्दा यनवालाको टेबलभन्दा बाहिर ल्याएर डिभाइड गर्नुपर्छ, प्रोबेबिलिटीको त डाइरेक्टली टेबलमै एन्सर आउँछ के, तल सोही यो टेबलमा एन्सर आएन र यहाँ त सो मात्रै त गरेको नि बाहिर, प्रोबेबिलिटीको डाइरेक्ट टेबलमै एन्सर आएको हुन्छ। अब यो लेखे टाइम नपुगे डाइरेक्ट कोभेरिएन्स मात्र लेख्दा पनि हुन्छ। कति आयो कोभेरिएन्स
-78.
-78 आएको छ बुकमा एन्सर 78। ल बीको यो कतिको एन्सर हो यो बीको। हेर्नुहोस् है कोभेरिएन्स भन्ने बित्तिकै एउटा मात्रै एन्सर आउने भयो के, ए र बीको एकै ठाउँ। अब कोरिलेसन पनि सोधेको छ हो, यति भ्याउनुहोस् तपाईँले। कोरिलेसन, ल कोरिलेसनको फर्मुला के हो, कोभेरिएन्स
A B upon standard deviation A L
formula घोक्नै पर्यो जहिले पनि। कोरिलेसनको फर्मुला कोभेरिएन्स एबी कति आयो,
-7.
स्ट्यान्डर्ड डेभिएसन ए कति
8.1.
12 पोइन्ट कति आउने भयो
-0.762.
-0.62। यसलाई यत्तिकै राख्ने है, माइनसमा आयो कोरिलेसन। ल अघि फर्मुला त जान्नै पर्यो है, यो च्याप्टर नबुझिकन अरू च्याप्टर नहेर्ने, जसरी पनि जान्ने। के के सोधे हामीलाई, ए को रिस्क ए को रिटर्न, बी को रिस्क बी को रिटर्न, अनि कोरिलेसन र कोभेरिएन्स सोध्यो। आनन्द गर्ने, आनन्द गर्ने, माथि तलको दुइटा इन्टु गर्ने अनि डिभाइड गर्ने, अनि यहाँ माथि माइनस भएको भएर एन्सर माइनसमा आयो। ल अब हेर्नुहोस् के भनेको छ सीमा हेर्नुहोस् के भनेको छ, पोर्टफोलियोमा अन्डरलाइन लगाउनुहोस्, पोर्टफोलियो रिटर्न र स्ट्यान्डर्ड दुइटै सोधेको छ। इक्जाममा त्यहाँ दुईवटा हेर्दैन, एउटा निकाल्छ आउँछ। रिटर्न पनि सोधेको छ, स्ट्यान्डर्ड डेभिएसन पनि सोधेको छ। अब पोर्टफोलियोको लागि हामीलाई वेट चाहिन्छ। वेट अगाडि हेर्नुहोस्, त्यहाँ के भनेको छ? Assume that an investor has 5 lakhs to invest. तपाईँ इन्भेस्टर हो, तपाईँले कति लगानी गर्ने हो? 5 lakhs, which he or she invest during equally in stock A and बीमा अन्डरलाइन लाउनुहोस्। इक्वेल्ली, इक्वेल्ली भनेपछि डाइरेक्ट 50% भन्ने त बुझियो है। तर इक्जाममा यसो भन्छ, तपाईँसँग 5 लाख छ, एमा 3 लाख, बीमा 2 लाख भयो भने कसरी निकाल्छ वेट? अहिले त इक्वेल्ली भनेपछि 0.5 0.5 हो। अब कहिलेकाहीँ के भन्छ, तपाईँसँग 5 लाख छ, 5 लाख मध्ये एमा कति लगानी गर्ने? 3 लाख, बीमा कति लगानी गर्ने भनौँ भने यो अपन 5 लाख, यो अपन 5 लाख गरेपछि वेट आउँछ। त्यही भएर यहाँ पनि अब हामीले डाइरेक्ट नगरौँ, के गरौँ ल हेर्नुहोस्। अब weight of stock A WA 2,50,000 upon कति हुने भयो? जानेको स्टुडेन्टले डाइरेक्ट 0.50 लेखे पनि भयो, केही भएन। अनि वेट अफ स्टक यो बुझ्नुभयो? इक्वेल्ली भनेपछि यो नदेखाए पनि हुन्थ्यो, तर मैले बुझाउनुलाई अहिले पो इक्वेल्ली भनेर कहिलेकाहीँ 3 लाख र 2 लाख बनाउनु के गर्ने? टोटलले डिभाइड गर्ने। वेट आयो। अब हामीले निकाल्छौँ सीको पनि फर्स्टमा के निकाल्ने अरे?
Portfolio return.
Portfolio, यो पी है, पोर्टफोलियो रिटर्न एक्सपेक्टेड आरपी। सुन्नुहोस् न, अहिले आरए आरबी लेखेको ए र बीमा, यहाँ पोर्टफोलियोमा के लेख्ने? पी लेख्ने, केही पनि छैन। अब यहाँ हेर्नुहोस् त, पोर्टफोलियो आएपछि वेट हुनै पर्यो। WA into expected RA, WB into WA into RA, WB into RB. ल डब्लुए कति हो?
0.5.
यो कति निकाल्ने समय
6.
प्लस यो
0.5. 9. 8%.
3.5 प्लस 4.5 गर्दा कति आयो?
8%.
8% आयो।
SS2 वाला सिकाइसक्नु भएको छ।
अब पोर्टफोलियो के निकाल्ने?
Return. Deviation.
Standard,
Deviation.
जसले फर्मुला घोक्दैन एउटा एउटा फर्मुला नाम दिन पर्ने भयो कि घोकेर भनेर। ल भन्नुहोस् के हो फर्मुला? ल आफै भन्ने,
WA square into standard deviation of A square
ल भन्नुहोस् आफै भन्ने।
WB square standard deviation B square plus 2COB A into AB WA into WB.
ल यो तपाईँले पढ्न पर्यो है, नपढी भएन। ल यसमा भ्यालु पुट गर्नुहोस्। डब्लुए कति?
0.5. 0.50 square.
Standard deviation ए कति हो?
8.122.
9.5
8.12 होइन, plus WB standard deviation B
2.61 1
6, covariance कति हो?
-78
माइनस इन्टु,
0.5 0.5 0.5.
ल अब यहाँ तिनवटा स्टेप छ, एउटा दुईवटा तिनवटा, एकैचोटि गर्नु सकिन्छ, यसलाई एकैचोटि गर्ने प्लस यसलाई एकैचोटि गर्ने, अनि यहाँ प्लस माइनस के हुने भयो यहाँ माइनस। यो आफूले प्र्याक्टिस गर्नुपर्छ है घरमा, त्यसै आउँदैन। यो कति यताको मात्रै डाइरेक्ट गरेको के अरे, यो कति आउँछ? यो
16.48 48 49.75
16 point minus 39
39 17.3 4.152
4 point
152.
सबै जोडेर यो दुइटा जोडेर यो घटाएर उडान्ने के। हेर्दा त केही छैन, गर्दा क्यालकुलेसन मिस्टेक गर्छ कि एक्जाममा। ल अरूले गर्दै गर्ने है। डीमा के भन्यो? डीको नबुझेको होइन, आयो नै तिम्रो आयो। अगाडि जाऊँ पुष्पा, जाने अगाडि। ल डीमा के भन्छ पढ त।
Do you prefer to hold stock A, B or the portfolio?
ल कुन राम्रो छ?
Portfolio.
यत्तिकै भन्न सकिन्छ? सकिन्न। यस्तो बेलामा जहिले पनि हामीले के गर्ने, सिबी निकालेर डिसिजन दिने। हेर्नुहोस् है, यत्तिकै निकाल्न यत्तिकै सकिन्छ भने त ओके, त्यहाँ कन्फ्लिक्ट हुनसक्छ। त्यही भएर कुनलाई चुज गर्नुहुन्छ तपाईँले? रिटर्नबाट हेर्दा एउटा राम्रो होला, रिस्कबाट हेर्दा एउटा राम्रो होला। यस्तो बेलामा हामीले फर्स्ट अफ अल के निकालौँ? सिबी निकालेर डिसिजन दिउँ है। सिबिए कसरी निकाल्ने अरे? ल स्ट्यान्डर्ड डेभिएसन ए कति हो? अगाडि हेर्नुहोस्, स्ट्यान्डर्ड डेभिएसन ए कति निकाल्यो? 8 point upon expected RA कति आउने भयो? 1.61। सिबिपीको फर्मुला के हो?
1.16. 1.16.
माथि 1 पोइन्ट। ल स्ट्यान्डर्ड डेभिएसन बी कति छ?
12.61.
यो एक्सपेक्टेड कति आयो?
9
1 पोइन्ट।
40.
के भनौँ भने क्वेसनले सिबी बनाउने सिबी निकाल्ने, रिस्क पर युनिट भन्यो भने पनि सिबी निकाल्ने, चुज भन्यो भने पनि तपाईँले के निकाल्ने? सिबी निकाल्ने। के के भन्यो भने अरे? सिबी भनेमा सिबी, रिस्क पर युनिट भनेमा पनि सिबी, र कुन राम्रो छ भनौँ भने पनि के निकाल्ने? सिबी। चुज भनौँ भने पनि सिबी निकाल्ने। ल अब सिबी के पी पोर्टफोलियो। ल कति हो भन्नुहोस् त? स्ट्यान्डर्ड डेभिएसन पी कति छ?
4.15.
स्ट्यान्डर्ड डेभिएसन 8 हो,
होइन, 4.151।
4 point
152।
अपन ल कति आयो?
0.519।
0.5।
19।
अब हेर्नुहोस्, स्ट्यान्डर्ड डेभिएसनले टोटल रिस्क हेर्छ भने सिबीले के हेर्छ? Risk per unit. CV के भएको राम्रो? कम भएको राम्रो। सिबी के भएको राम्रो? कम भएको राम्रो। कुनमा लगानी गर्नुहुन्छ हेर्नुहोस् त?
पोर्टफोलियो।
पोर्टफोलियोमा। अब डिसिजन लेख्न सकिन्छ, do you prefer to hold stock A or B or the portfolio भनेछ। ल, we prefer decision, we prefer portfolio because its risk per unit ब्राकेटमा CV is lower than stock A and B। के भने यसमा हामीले कुनलाई सेलेक्ट गर्छौँ अरे? पोर्टफोलियोलाई। किन? यसको रिस्क सिबी के छ त? कम छ। सिबी कम भएको राम्रो भनेर लेख्नुहोस्। त्यहाँ बानी बसाल्नुपर्छ, कति कति पढ्नुपर्छ क्या। सामान्य कुरा त सधैँ यही आउँछ, तर स्टुडेन्टले गर्नै सक्दैन। के के भन्नु भने सिबी निकाल्ने, के के भन्नु भने सिबी भन्नु भने, रिस्क पर युनिट भन्नु भने, चुज भन्नु भने, डिसिजनको कुरा आयो भने सिबी निकालेर डिसिजन दिँदा बेटर हुन्छ है। कुन राम्रो छ, कुन सेलेक्ट गर्ने होइन, रिस्क भनौँ यो चुजको कुरा आयो भने हामीले के निकाल्ने? सिबी। डाइरेक्टली सिबी त भने होइन, भन्दैन पनि। अब हो, अब यो इको पनि तपाईँलाई मैले सिकाउनु पर्ने छ है। ल यति बेला अझै छ, रोक, अझै डिसिजन ल्याउनु छ है। केही कुरा बुझाइसकेपछि थोरै ल्याउँछु भनेर। यो क्वेसन यति इम्पोर्टेन्ट छ नि अहिलेलाई। ल हेर्नुहोस्, इमा के भन्यो? क्वेसन पढ्ने, सबैले हेर्ने। सपोज रिस्क फ्री रेट कति दियो? रिस्क फ्री रेट यसलाई के भन्छ? होइन, यहाँ आरएफ लेखिन्छ है। आरएफ रिस्क फ्री रेटलाई के लेखिन्छ? कति पर्सेन्ट छ? 4%। मार्केट रिटर्न कति छ?
10%।
मार्केट आरएम कति छ? 10 percentage। Stock in stock we have coefficient, beta coefficient, beta of stock A, beta A कति छ? अनि बिटा अफ स्टक बी कति छ? 1.1। यसलाई पर्सेन्ट केही हुँदैन है। Are these stock fairly price, over price, under price, explain. यो जहिले नि सोध्छ, एकदम ध्यान दिने, म सिकाउँछु। हामीले इन्ट्रेस्ट रेटको क्यालकुलेसन गर्दा के स्टार लेख्छौँ, तर यहाँ चाहिँ इन्ट्रेस्ट रेट नभएको भएर रिस्क फ्री रेट आरएफ लेख्छौँ है, ध्यान दिने। सिएपिएमको फर्मुलै छ त, यसको फर्मुला के छ थाहा छ? ठिक छ, पहिला सार्नुहोस् न। अब यसले के भन्यो हेर्नु, यति गिभन दियो अनि के भन्यो हामीलाई? ऊ सोधेन, के निकाल्ने भनेन, के भन्यो? Are these stock होइन, ए र बी छ नि त स्टक, के छ? Fairly price, over price or under price, बराबर छ कि ओभर छ कि? फेयरली भनेको बराबर, इक्वेल, ध्यान दिने। ओभर भनेको बढी, अन्डर भनेको कम। अब सुन्नुहोस्, एमा हामीले एक्सपेक्टेड रिटर्न निकालेको हो कि नै? हो। एमा हामीले ए र बीको के निकालेको?
एक्सपेक्टेड रिटर्न भने यसमा हामीले निकाल्छौँ required rate of return. हेर्नुहोस् है, required rate of return is equal to what हो। यसमा हामीले के निकाल्छौँ जहिले पनि सिएपिएममा अघि नै इन्डिभिजुअली एक्सपेक्टेड निकाल्छौँ। अब यस्तो खाले क्वेसनमा हामीले के निकाल्छौँ? रिक्वायर्ड रेट अफ रिटर्न है त। अब डाइरेक्टली मैले यहाँ what लेखिसकेपछि RA required rate of return, A को रिटर्न निकाल्दैछौँ, ए को पनि निकाल्छौँ बीको पनि निकाल्छौँ। भनेको यसको फर्मुला छ नि, RF plus RM minus RF into beta A. ध्यान दिने है। अब एमा ए को निकाल्दा बिटा ए, बीको निकाल्दा बिटा बी। एकदम ध्यान दिने, रिक्वायर्ड रेट अफ रिटर्नको फर्मुला के रहेछ अरे? क्यापिटल एसेट्स प्राइसिङ मोडलमा मैले फर्मुला ल्याइसकेको छु, याद गर्ने। RA is equal to RF plus RM minus RF into beta A. ल, यसले सिस्टमेटिक बिटा भनेको सिस्टमेटिक रिस्क है, यसले सिस्टमेटिक रिस्क मात्र हेर्छ, स्ट्यान्डर्ड डेभिएसनले टोटल रिस्क हेर्छ। आरएफ कति हो? 4। आरएम कति हो? 10। आरएफ ए 4 भयो। अनि बिटा ए कति छ? 0.5। अब हेर्नुहोस्, यसो गर्नुहोस्, 10बाट 4 घटाउँदा कति भयो? 6 इन्टु 0.5 गर्नुहोस्, 3 प्लस 4 गर्दा अब स्टुडेन्टले के गर्छ? 10बाट 4 घटाउँछ, यता जोड्छ अनि इन्टु गर्छ। त्यो होइन नि, जोड्ने अनि मल्टिप्लाई गर्ने अनि यो जोड्ने। ल, अनि आर बीको फर्मुला के भयो? RF plus RM minus RF beta B. 4 plus 10 minus कति छ? 4 नै हो। बिटा कति हो?
1.1.
1.1। ल गर्नुहोस्, 10बाट 4 गर्दा 6 इन्टु 10.6। एउटा एन्सर 7% आयो।
एउटा 10.
होइन, चलिरह, डिसिजन दिन राति। एकदम राम्रो सुन्ने है, फर्मुला याद गर्नु पर्यो, डिसिजन म बताउँछु, ध्यान दिने। एकदम प्रोबेबल छ अहिलेको फाइनल एक्जाममा यो। भयो। अब डिसिजनमा छौँ हामी। के छ अरे? एक्सपेक्टेड रिटर्न, अनि यो के निकाल्यौँ यहाँ? रिक्वायर्ड रेट अफ रिटर्न या डिसिजन। ध्यान दिने, ध्यान दिने, ध्यान दिने, जसरी गरे नि हुन्छ, मैले बुझाउनु लाग्यो। ल, कुन कुन स्टक छ? स्टक ए र स्टक बी। यसरी टेबलै बनाउनु पर्छ भन्ने छैन, बुझाउने मात्र हो मैले, तपाईँले जसरी गरे पनि हुन्छ। ल हेर्नुहोस्, बोले होइन, ए को एक्सपेक्टेड रिटर्न कति निकालेछ मैले सुरुमा?
7.
7%। हेर्नुहोस् है, रिक्वायर्ड रेट अफ रिटर्न कति आयो यहाँ?
0.12.
फेरि ए को 7। ल हेर्नुहोस्, दुइटै सेम भयो भने फेयरली प्राइस। त्यहाँ सोधे रिक्वायरमेन्ट हेर्नुहोस् के भनेको छ लास्टमा, फेयरली प्राइस भयो, इक्वल दुइटैको रिटर्न के। सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एक्सपेक्टेड भनेको तपाईँले आश गरेको के। जस्तो तपाईँले इन्भेस्टमेन्टमा कति मार्क्स आउँछ भने आश गर्नुभयो? 80, 85, 90, 80। ध्यान दिने। एक्सपेक्टेड भनेको के अरे? त्यो सेक्युरिटिजबाट तपाईँले आश गरेको। रिक्वायर्ड भनेको यति चाहियो भनेको, यति चाहियो नै। त्यही भएर यो दुइटा सेम छ भने त के भयो अरे? फेयरली प्राइस। त्यही भनेको छ, हेर्नुहोस् त, त्यहीँनिर छ।
Fairly price. यो क्लियरली बुझ्नुभयो? डिसिजन सेम छ भने फेयरली प्राइस। अब बीको एक्सपेक्टेड रिटर्न कति निकालेछौँ यहाँ हामीले? 9%। अनि कति छ? कति निकाल्यौँ? 10 पोइन्ट। ल हेर्नुहोस्, जहिले पनि एक्सपेक्टेड भन्दा रिक्वायर्ड रेट अफ रिटर्न बढी भयो यसलाई के भनिन्छ? Over price. यसले धेरै केही सोधेको छैन। एक्सपेक्टेड कति अरे? 9, अनि रिक्वायर्ड कति छ? 10.6। यसलाई भन्छ ओभर प्राइस। अनि यो 9, यो तपाईँको यो 9 भन्दा कम आएको भए के हुन्थ्यो? अन्डर प्राइस हुन्थ्यो। यसलाई योभन्दा यो बढी आयो, यसलाई भन्छ ओभर है। एक्सपेक्टेड भन्दा रिक्वायर्ड बढी भयो भने यसलाई के भन्छ? Over price. Expected भन्दा रिक्वायर्ड कम भयो भने के भन्छ? अन्डर प्राइस। बराबर भयो भने फेयरली प्राइस। यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ।